बुझ्दैछु मैले आयु छउन्जेल अन्धकारमा चम्किने तारा थाहै नपाई दूरी आकाश जमिनको चुडिएर झर्छ जब आयुबाट, झरिरहँदा पनि पुरा गरेर झर्छ इच्छा कसैको मनको। र त प्रिय छ ऊ आकाशमा हुँदा पनि र टुटेर झर्दा पनि। उडाउँछ हर दिन सूर्य लिएर उही चमक, उही गति, उही उत्साह। गरेन उसले हिसाब कि उसको कति प्रकाश बेकाम भयो, कति आयु बाँचेको होला र बाँच्नु कति छ अब, र त अनन्त अस्तित्वमा छ त्यो आकाशमा। काटेर सिंहको जमिन जब बग्यो नदी, उही नदी बाँड्यो दुई किनारामा, कहिल्यै नभेटिने गरी वारी पारी भएर बाँडिन सक्यो एउटै जमिन दुई किनारामा, र त बगिरहन सक्यो नदी, नदी बगिरहन्छ र त सुन्दरता छ किनाराको। ए जिन्दगी, बुझेको छु मैले सीमान्तकृत सम्बन्धको सुन्दरता, सीमान्तकृत सुन्दरताको मूल्य। अब चोट लागे पनि तिमीलाई म मलम बनिदिनु, निभ्नै लागे पनि म तिमीलाई ज्योति दिन सकु, नबनाएर कैद तिमीलाई यो शरीरभित्रै मात्र म तिमीलाई अमर बनाउन सकु। ए जिन्दगी, मेरो आयुको धागो चुडिएर झरे पनि म किनारा बनु, तिमी नदी बगिरहनु बगिरहनु। धन्यवाद। अब दोस्रो कविता वाचन गर्छु। कविताको शीर्षक छ भ्रम। यो एउटा प्रेम कविता हो, छोटो छ। कविता शीर्षक भ्रम। व्यस्त बजारभन्दा परको क्याफेमा भयो केही यस्तो कि रोकियो नजर अनायासै तिमीमा। मैले देखेँ सिर्फ तिमीलाई देखेँ, मुस्कुरायो तिमी, चिर परिचित मुस्कुरायो, सबै सबै सुन्दरताहरू आकर्षणहरू अनुहारमा लिएर मुस्कुरायो। सामान्य थियो तिमी, म स्पष्ट देख्दथेँ, सामान्य थियो तिमी, म स्पष्ट देख्दथेँ। खैरती आँखाहरू ठोकिएर आँखासँग तेज भइदियो मुटुको गति। मैले हात बढाएँ, तिमीतिरै हात बढाए, उत्सुकताले, उमङ्गले, बेहद अनुरागले। हात ठोकिएपछि पो थाहा भयो हाम्रो बिचमा सिसा रहेछ। धन्यवाद।